आजको वचनका विषय छ बुद्धिमान छोरीहरू। आज छोरीहरू खुसी हुनु आवश्यक छ, किनभने विषय चाहिँ नै उहाँहरूको लागि केन्द्रित भएको छ र साथै यो सबैका लागि पनि हो। र हामीहरू उत्पत्तिको 24 अध्याय 1 देखि 4 पहिला पढ्नेछौँ। लौ त, नपाउनेहरूले हात उठाउनु होला, प्राप्त गर्नु सबैले। उत्पत्ति 24 को 1 देखि 4 पढेर म सुनाउँछु। अनि अब्राहम वृद्ध भए र उनको उमेर ढल्किसकेको थियो। अनि परमप्रभुले अब्राहमलाई सबै कुरामा आशिष दिनुभएको थियो। अनि अब्राहमले आफ्ना घरको आफ्नो सबैभन्दा वृद्ध सेवकलाई भने, जसले उनको सबै सम्पत्तिमाथि अख्तियार राख्दथ्यो, म बिन्ती गर्दछु, तिमीले आफ्नो हात मेरो तिग्रा मुनि राख, अनि तिमीलाई परमप्रभु स्वर्गका परमेश्वर र पृथ्वीका सबै पृथ्वीका परमेश्वरको नाममा शपथ खान लाउँछु कि जुन कनानीहरूको बीचमा म बस्दछु, तिनीहरूका छोरीहरू मध्येबाट तिमीले मेरा छोराको निम्ति कुनै पत्नी नल्याउनु, तर तिमी मेरै देशमा मेरै कुटुम्बकहाँ जानु र मेरो छोरा इसहाकका निम्ति एउटी पत्नी ल्याउनु। अब 10 देखि 22 पनि पढ्छौँ। यहाँ लेखिया छ उत्पत्ति 24 को 10 देखि 22। अनि त्यो सेवक आफ्ना मालिकका ऊँटहरूमध्ये 10वटा ऊँट लिएर बाटो लाग्यो, किनकि उसका मालिकका सबै सम्पत्ति उसकै हातमा थियो। अनि ऊ उठ्यो र मेसोपोटामियामा नाहोरको सहरमा गयो। अनि साँझको बेला, अर्थात् त्यस बेला जब स्त्रीहरू पानी भर्न बाहिर निस्कन्छन्, उसले सहर बाहिर पानीको इनारनिर आफ्नो ऊँटहरूलाई घुँडा टेकायो। अनि उसले भन्यो, हे परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर, म तपाईँलाई बिन्ती गर्दछु, आज मलाई सफलता दिनुहोस् र मेरा मालिक अब्राहमप्रति दया देखाउनुहोस्। हेर्नुहोस्, म यहाँ पानीको इनारनिर उभिरहेको छु अनि सहरका मानिसका छोरीहरू पानी भर्न निस्केर आउँछन्। अनि यस्तो भयो, अनि यस्तो होस्, जुन ठिटीलाई म भनौँला, म बिन्ती गर्छु, आफ्नो गाग्रो तल ओह्रालिदेऊ र म पिउन पाऊँ। अनि त्यसले भन्ले, पिउनुहोस्, अनि म तपाईँको ऊँटहरूलाई पनि पिउन दिनेछु। यही चाहिँ आफ्नो दास इसहाकका निम्ति तपाईँले ठहराउनु भएको व्यक्ति होस्, अनि यसैबाट तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको छ भने म जान्नेछु। अनि यस्तो भयो, उसले बोलिसक्नुभन्दा पहिले हेर, आफ्नो काँधमा आफ्नो गाग्रो बोकेर रिबेका निस्केर आए, जो अब्राहमको भाइ नाहोरकी पत्नी मिल्काको छोरो बतुएलकी छोरी थिइन्। अनि ती ठिटी हेर्नमा अति सुन्दरी थिइन्, कन्या रहेछन्, कुनै पुरुषले तिनलाई जानेको रहेनछ। तिनी इनारमा ओर्लिन्, आफ्नो गाग्रो भरिन् र माथि आइन्। अनि त्यो सेवक तिनलाई भेट्न दगुर्यो र भन्यो, म बिन्ती गर्दछु, तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ न। अनि तिनले भनिन्, पिउनुहोस् म मेरा प्रभु। अनि तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा ओह्रालिन् र उसलाई पिउन दिइन्। अनि उसलाई पिउन दिइसकेपछि तिनले भनिन्, म तपाईँको ऊँटहरूका निम्ति पनि जबसम्म तिनीहरूले पी सक्दैनन् म पानी भर्नेछु। तब तिनले हतार गरेर आफ्नो गाग्रोको पानी डुँडामा खन्याइन् अनि फेरि इनारमा पानी भर्न दगुरिन्। यसरी तिनले उसका सबै ऊँटहरूका निम्ति पानी भरिन्। अनि परमप्रभुले मेरो यात्रा सफल तुल्याउनु भएको छ कि छैन भनी जान्नका निम्ति त्यो मानिस छक्क परेर त्यसलाई हेर्दै चुप लागिरह्यो। अनि यस्तो भयो, ती ऊँटहरूले पानी पिइसकेपछि त्यस मानिसले आधा सेकेल तौलको सुनको एउटा नत्थ र तिनका हातहरूको निम्ति 10 सेकेल तौलका सुनका दुई बाला निकाल्यो। 48 देखि 51। अनि मैले शिर झुकाएर परमप्रभुलाई दण्डवत गरेँ र परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वरलाई धन्यका भने, जसले मेरा मालिकका भाइकी छोरीलाई उहाँका छोराका निम्ति लैजान मलाई ठिक बाटोमा डोर्याउनु भयो। अनि अब तपाईँहरूले मेरा मालिकसँग दया र सत्यताको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, अनि गर्नुहुन्न भने त्यो पनि मलाई भन्नुहोस् र म दाहिनेतिर वा देब्रेतिर लाग्न सकौँ।
तब लाबान र बतुएलले जवाफ दिएर भने, यो कुरा परमप्रभुबाट हुन आएको हो, हामी तपाईँलाई असल वा खराब केही भन्न सक्दैनौँ। हेर्नुहोस्, रिबेका तपाईँकै सामु छ, तिनलाई लिएर जानुहोस् अनि परमप्रभुले भन्नुभए झैँ तिनी तपाईँका मालिकका छोराकी पत्नी हुन्। अब 57 59, त तिनीहरूले भने, हामी यी ठिटीलाई बोलाउँ र तिनकै मुखबाट कुरा बुझौँ। अनि तिनीहरूले रिबेकालाई बोलाएर तिनलाई सोधे, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। तिनीहरूले आफ्नै बहिनी रिबेकालाई र तिनकी धाइलाई साथै अब्राहमका सेवक र उसका मानिसहरूलाई बिदा दिए। अनि तिनीहरूले रिबेकालाई आशीर्वाद दिएर तिनलाई भने, हे हाम्री बहिनी, तिमी लाखौँ लाखकी आमा हो अनि तिम्रो वंशले आफूलाई घृणा गर्नेहरूको मूल ढोका अधिकार गरोस्। र हामीले यस खण्डमा ज्यादै महत्त्वपूर्ण कुराहरू हेर्दैछौँ। बुद्धिमान छोरीहरू, यो चाहिँ नै हाम्रो अध्ययन जो छ, यो हाम्रो यस अघिको अध्ययनको सिलसिला हो। र यस अघि हामीले केही महत्त्वपूर्ण कुराहरू हेरिसकेका थियौँ कि हामी सबै नै आफ्ना नानीहरू हुर्केका र सफल वयस्कहरू बनेको हामी चाहन्छौँ। अघि हामी विवाह गर्न चाहन्छौँ, बालबच्चाहरू जन्माउन चाहन्छौँ, छोराहरू छोरीहरू जन्माउन चाहन्छौँ र ती चाहिँ नै हुर्केका सफल वयस्कहरू भएका हामी चाहन्छौँ। हाम्रो जीवनको लक्ष्य यही हो। दुनियाँ संसार डुल्ने, संसारै घुम्ने, बिहे गर्नु पनि छैन, बिहे गरेर बच्चा जन्माउनु पनि छैन, त्यत्तिकै बुढा हुन्छ। त उद्देश्य के भयो त? के लक्ष्य प्राप्ति भयो? संसार कुनै पनि कुनामा बसौँ, सफल परिवार जीवन चलाउँ, वा अघि बढाउँ, सन्तानहरू जन्माउँ, राम्रोसँग हुर्काउँ तिनलाई, यो हाम्रो जीवनको सफलता हो। कुनै पनि कुनामा तपाईँ बस्नुहोस्, के फरक पर्दैन। तपाईँ विदेशै जानुपर्छ भन्ने छैन, नेपालमै बस्दा पनि हुन्छ। काठमाडौँमै बस्नुपर्छ भन्ने छैन, कुनै पनि देशको कुनै पनि भूभागमा बस्दा हुन्छ। जहाँ बसे पनि परमेश्वर इच्छा के त? तपाईँको सफल परिवार होस्, श्रीमान श्रीमती बालबच्चाहरू जन्म्यो होइन, श्रीमान श्रीमती अनि तिनका बालबच्चाहरू, र ती राम्रोसँग हुर्कुन् र ती सफल वयस्कहरू हुन्, तिनले सफल विवाहहरू प्राप्त गरून्, यो हाम्रो मूल लक्ष्य हो। र सोका निम्ति धेरै अघिदेखि नै हामीले हामी अभिभावकहरूले नानीहरूलाई तयारी पारिरहेका हुन्छौँ, परिश्रम गरिरहेका हुन्छौँ। यस अघिको हाम्रो अध्ययनमा हामीले हितोपदेश 23बाट गरेका थियौँ। हितोपदेश 23को 26 पदमा लेखिएको छ, मेरा छोरा मलाई तिम्रो हृदय देऊ। हामीलाई हाम्रो नानी हृदय चाहिएको छ कि नानीहरूले अभिभावकहरूलाई आदर गरौँ, प्रमुख सल्लाहकार मानौँ। मलाई बुवा आमाको कुरा सुन्न मन छैन, उहाँहरू चाहिने कुरा एउटै कहिले गर्दैन भन्ने खालको हृदय होइन। यदि हाम्रो व्यवहार त्यो छ भने त्यो हुनेछ। त मेरा मातापिता वा बुवा आमा मेरा प्रमुख सल्लाहकार हुन्। यो किसिमको श्रद्धा, यो किसिमको आदरभाव बुवा आमाप्रति हुनु बुवा आमाको सफलता हो। यसर्थ हे मेरा छोरा मलाई तिम्रो हृदय देऊ। हृदय महत्त्वपूर्ण छ, यो नियन्त्रण केन्द्र हो। हृदयलाई नियन्त्रण केन्द्र, कन्ट्रोल सेन्टर पनि भनिन्छ। हृदयमा जे छ त्यो कुरा व्यक्त हुन्छ जीवनको हर पक्षमा। हितोपदेश 23:7 लेखेको छ, किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ। मनमा जे सोच्या हुन्छ त्यही अनुसार उसको जीवन रहनसहन सबै कुराहरू हुन्छ। हेयरकट, कपालका होइन, ड्रेसका कुराहरू धेरैपल्ट अज्ञानता कारणले होला, तर ज्ञान भएर पनि हामी लथालिङ्ग भएर जिउँछौँ, लामो लामो केस पाल्छौँ अथवा होइन प्यान्टको स्टाइल अथवा सर्टको स्टाइल वा विभिन्न किसिमका गतिविधि जो छ असुहाउँदो अभद्र छ भने त्यसले उसको हृदयको चाहिँ समस्या देखाउँछ। त्यसैले हृदय चाहिँ हाम्रो जीवनको के हो त? नियन्त्रण केन्द्र हो। र हामीले यस अगाडि हेरेका थियौँ कि नानीहरूलाई हामीले आफूतर्फ खिच्नुपर्छ। आफूतर्फ किन खिच्ने हो? के का लागि खिच्ने हो? तपाईँ को हो र? तपाईँ परमेश्वरले चिने व्यक्ति हो। तपाईँ परमेश्वरको मार्गमा जिउने मान्छे हो। तपाईँ अनन्त यात्रामा, अनन्त राज्यमा प्रवेश गर्ने मान्छे हो। यसर्थ ती तपाईँतर्फ खिचिन आवश्यक छ। तपाईँ जड्या हुनुहुन्छ, तपाईँ चाहिँ नि गलत बाटो हिँड्नुहुन्छ, गलत किसिमले चाहिँ व्यवहार गर्नुहुन्छ, तपाईँको जीवन लथालिङ भताभुङ छ। तपाईँतिर किन केन्द्रित हुने? नानीहरू तपाईँतिर किन केन्द्रित हुने? त तपाईँ ठिक हुन आवश्यक छ। यसले गर्दा हितोपदेश 23ले के भन्छ भन्दाखेरि, मेरो उदाहरणलाई पछ्याऊ, मेरो चाललाई हेर भनेको छ। यस कारणले गर्दाखेरि हृदय मतिर फर्काउ मात्र होइन, मेरो चाललाई हेर। म नमुना छु, म उदाहरणीय छु, म जीवित परमेश्वरमा विश्वास गर्छु, सत्य परमेश्वरमा उहाँलाई म पछ्याउँछु। साथै हामीले उत्पत्ति 2बाट पनि अध्ययन गरेका थियौँ कि हामीले आफ्नो छोराहरूलाई सही प्रकारले अघि बढाउनुपर्छ, तालिम दिनुपर्छ र हाम्रो छोराहरूले आदमलाई पछ्याउनुपर्छ। विवाह अघि आदमले आफ्नो जीवनको उद्देश्य बुझेको थियो। उत्पत्ति 2:15 लेखेको छ। उसलाई थाहा थियो उद्देश्य के हो, म के का लागि छु र मैले संसारमा के गर्नुपर्ने हो, उसलाई थाहा थियो। र उनी आफ्नो काममा स्थापित थियो। उसलाई जे काम दिइएको थियो त्यस काममा उनी पोख्त भएका थिए, उनी काम प्राप्त गरेका थिए। तर त्यस काममा उसले मेहनत साथ, बडो ध्यान दिएर, गम्भीरता साथ, लगनशीलताका साथ अघि बढेका थिए। उनी सफलता भएको थिए, उनी सफल भएको थिए। त आदम आफ्नो काममा सफल थिए। त हाम्रा छोराछोरीहरूले पनि जीवनको उद्देश्य जान्न पर्छ, काममा स्थापित हुनुपर्छ। हाम्रो जीवनको उद्देश्य के हो? धेरै युवाहरूले उद्देश्य नबुझेको देखिन्छ। म छक्क पर्छु। एयरपोर्टमा जुन युवाहरूको भिड जो विदेश जानको लागि जो लागिरहेको हुन्छ, म छक्क पर्छु, किन उद्देश्य बुझ्दैन? के हो उद्देश्य? जीवन उद्देश्य के हो? के विदेशै जानु हो? के पैसै कमाउनु हो? त्योभन्दा बेसी छैन। जीवन उद्देश्य आज हामीले बुझेका छौँ। सारा संसार डुलेर रमिता हेर्नु त्यो उद्देश्य होइन जीवनको। पैसा कमाउने, पैसामाथि पैसा कमाउने, यो उद्देश्य होइन परमेश्वर। र परमेश्वर उद्देश्य हामी जुनसुकै ठाउँ बसे तापनि त्यो पुरा हुन्छ। उहाँले हामी सबैका लागि आफ्नो योजना उद्देश्य राख्नु भएको छ र हामी त्यसमा विशेषज्ञ भएर अघि बढ्न सक्छौँ। र कतिका लागि विदेश जानु पनि परमेश्वर उद्देश्य होला र त्यसबाट प्रभुको महिमा होला, मण्डलीको हित होला, फाइदा छ। विदेश जानेहरूबाट कति आशिष ल्याएको छ मण्डलीमा, कतिका लागि त्यो महत्त्वपूर्ण छ। विदेश जान्छन् होइन, कुनै टुङ्गो छैन, मण्डलीसँग कुनै सम्बन्ध सम्पर्क आबद्धता केही छैन, फाइदा भयो के त? चर्च पनि जाँदैन विदेशमा गएर, होइन। र यसरी मानिसहरू हराएका भेडा जस्ता उद्देश्यहीन भएर जिरहेका देखिन्छ। त्यो होइन, हुनु हुँदैन। त आदम परमेश्वरको इच्छा वा उहाँको उद्देश्य बुझेका मानिस थिए र परमेश्वरबाट प्राप्त काममा स्थापित मानिस थिए र उसले परमेश्वर वचन र उहाँको इच्छा बुझेको थियो। उत्पत्ति 2:16-17 पदमा यो पाउँछौँ। उहाँको वचन थाहा छ उनलाई, इच्छा थाहा छ उनलाई र उनी परमेश्वरमा भरोसा गर्ने मान्छे थियो। श्रीमती आवश्यक छ उनलाई थाहा थियो, तर उनी परमेश्वरमा भरोसा गर्थ्यो। प्रभुले उहाँले जुटाउनुहुन्छ, अनि चिन्ता गर्नु पर्दैन। त यी कुराहरू आज हाम्रा छोराहरूको लागि पनि हुन्। हाम्रो छोराहरूले परमेश्वरको वा उनको जीवनको लागि उहाँको उद्देश्य जे छ त्यो बुझ्या हुनुपर्छ र कुनै एउटा काममा स्थापित हुनुपर्छ, जुन कामद्वारा उसले प्रभुको महिमा गर्नेछन्, आफ्नो जीविका गर्नेछन्, उहाँको महिमा गर्नेछन् र उहाँको वचन र इच्छा बुझेको हुनुपर्छ। र साथै हाम्रो छोरा उहाँमा भरोसा गर्ने मान्छे हुनुपर्छ, विश्वासद्वारा जिउने मान्छे हुनुपर्छ। अनेकालले, सङ्कटले, महामारीले, केही कुराले उहाँको इच्छाबाट वा योजनाबाट विचलित नहुने छोरो हुनुपर्छ। आर्थिक सङ्कट भयो त हृदयमा विचलन आयो, नयाँ र अनौठो निर्णयहरू गर्न थाले, चर्च छोड्ने, नेपाल छोड्ने, यहाँ त्यहाँ। यी सबै कुराहरू अपरिपक्वता हो। हामी परिपक्व हुन आवश्यक छ। अब हामीले यही देश नेपालमै बसेर संसार हेर्न पाउँछौँ, संसार देख्न पाउँछौँ, संसार बुझ्न पाउँछौँ। संसारै चार्नुपर्छ भन्ने छैन, डुल्नुपर्छ भन्ने छैन। त हामीले मूलत हाम्रो परमेश्वरको जुन उद्देश्य हो हाम्रो जीवनको लागि त्यो बुझ्न आवश्यक छ। र जे हामीलाई उहाँले काम दिनुभयो, जिम्मेवारी दिनुभयो, कुनै पनि पेसा होला, व्यवसाय होला, त्यसमा हामी स्थापित हुनुपर्छ, विश्वज्ञ हुनुपर्छ। र हामीले उहाँको वचन, उहाँको इच्छा बुझ्न आवश्यक छ, उहाँमा भरोसा गर्दै जिउन आवश्यक छ। यस्तो छोराले चाहिँ नि प्रभुको महिमा गर्छ। यी कुराहरू छोरीहरूको लागि पनि हो। आदमबाट सिक्नुपर्ने कुराहरू जो हो ती छोरीहरूको लागि पनि हो। एउटा अभिभावकको तर्फबाट छोरीहरूलाई सिकाउनु पर्ने कुरा धेरै धेरै छ। सबभन्दा पहिला त हाम्रा छोरीले यो बुझ्नुपर्छ, हाम्रो छोरीहरूले यो बुझ्नुपर्छ कि परमेश्वरले हाम्रो छोरीको लागि कोही तयार गर्नुभएको छ र उहाँको छनौट सधैँ सर्वोत्तम हुन्छ। छोरीहरू आत्तिने, ओ मेरो लागि को होला, राम्रो केटा को होला, हैन, पछाड र मछाड, हाम र जाम, हैन, र यो किसिमको दौडधुप गर्नु पर्दैन। परमेश्वरले तपाईँको लागि ज्यादै सुहाउँदो जीवनसाथी तयार गर्नुभएको छ र उहाँको छनौट चाहिँ सर्वोत्तम हुन्छ, एकदमै चाहिँ नम्बर 1 हुन्छ। हामी बुवा आमाले यही कुरा सम्झाउनु पर्छ छोरीहरूलाई। र दोस्रो कुरा, दोस्रो कोरिन्थी 6:14 भनेको छ, असमान जुवाबाट हामी अलग हुनुपर्छ। हाम्रो छोरीहरू यसमा अलग हुनुपर्छ। राम्रो केटो छ, झिल्के केटो छ, हैन, ह्यान्डसम केटो, हिरो, के को हिरो, कसको हिरो, के का लागि हिरो, केलाई भनिन्छ हिरो? त्यो परमेश्वर भएमा चाहिँ ऊ हिरो। फाइट खेल्न सक्ने, उड्न सक्ने, अग्लो, जेहेन्दार, यहाँ त्यहाँ, हैन, हेयरकट लामो लामो यताउता, के त्यो हिरो हो? हामीले हिरो मान्छौँ त्यसलाई। र हामीले सधैँ बुझ्न आवश्यक छ कि परमेश्वरले हाम्रो छोरीको लागि बेस्ट, सबभन्दा महत्त्वपूर्ण वा सही चाहिँ जीवनसाथीको प्रबन्ध गर्नुहुन्छ। र हामीले हाम्रा छोरीहरूलाई सचेत गराउनु पर्दछ कि उनीहरूले कहिले पनि सांसारिक मानिसहरूसँग हिमचिम गर्नु हुँदैन। सांसारिक मानिसलाई छान्ने काम र यसलाई म ख्रिस्टमा ल्याउँछु अनि विवाह गर्छु भन्ने एउटा स्वार्थी निर्णय गर्नु हुँदैन। पहिला छान्ने अनि उसलाई ख्रिस्टमा ल्याउने कार्य गर्ने यो स्वार्थी निर्णय हो, त्यो गलत हो। उसले भन्छ म क्रिस्चियन हुन्छु, त्यो स्वार्थी उसको निर्णय हो अथवा स्वार्थी उसको स्वीकार हो, त्यो गलत हो, उसले धोका दिन सक्छ। यसरी हामीले गैर क्रिस्चियन व्यक्तिसँग विवाहको लागि सोच्ने, विचार गर्ने, हिमचिम गर्ने कार्य कहिले गर्नु हुँदैन र हाम्रो छोरीहरूले त्यो गर्नु हुँदैन। साथै शारीरिक व्यवहारमा सचेतना हुनुपर्छ। संसर्ग, होइन, लसपस भनौँ, हिमचिम बढाउने कुराहरू सचेत हुनुपर्छ। संसारको मानिसहरूबाट अलग हुनुपर्छ। विश्वासी नै किन नहोस्, उनीहरूबाट पनि सचेत हुनुपर्छ। एउटा चाहिँ एउटा सीमा राख्नुपर्छ। पोसाकको कुरा छ अनि सही भद्र पोसाक लाउनुपर्छ, है त। ढाक्ने पोसाक बाइबलले उदाहरण हो। परमेश्वरले आदम र हवालाई ढाक्ने गरी पोसाक तयार गरिदिनु भयो। उनीहरूले आफैले पात पतिङ्गर गरेर चाहिँ पोसाक बनाए, त्यसले ढाक्न सकेका थिएन, त्यो अस्थायी खालका थिए, ढाक्न सक्ने स्थिति थिएन। त्यो परमेश्वरले छालाको पोसाक बनाउनु भए ढाक्ने काम गर्नु हो। पोसाकको हाम्रो एउटा सिद्धान्त के हो त? ढाक्ने। दोस्रो के सिद्धान्त के हो त? भद्र, सुहाउँदो, एउटा भद्र मान्छेलाई, भक्तिमा जिउने व्यक्तिलाई, हैन, सम्मान गर्नुपर्ने व्यक्तिलाई सुहाउने पोसाक भद्र पोसाक। र छोरीहरूको निम्ति रेबेका एउटा सुन्दर उदाहरण हो। हामीले पढ्यौँ विभिन्न खण्डहरूबाट, रेबेका घरको जिम्मेवार वहन गर्ने कन्या थिए, नभए उनी पानी भर्न जाने थिएन। कसैले करकाप गरेर घोक्रे ठाक लगाएर गएको होइन, उसलाई थाहा छ घरमा पानी सकिएको छ, बुवाआमाले भन्नु परेको छैन, उनी आफू इनारमा गएका छन्। यसले चाहिँ उनी आफ्नो घरको जिम्मेवार पुरा गर्न सक्षम नारी थिए, स्त्री थिए भन्ने कुरा थाहा हुन्छ है। तपाईँ उत्पत्ति 24:16 पद हेर्नुहोस्, उत्पत्ति 24:16 पदमा हामी पाउँछौँ। अनि ती छिटी हेर्नमा अति सुन्दरी थिइन्, कन्या रहेछन्, कुनै पुरुषले तिनलाई जानेको रहेनछ। तिनी इनारमा ओर्लिन्, आफ्नो गाग्रो भरिन् र माथि आइन्। र यहाँनिर हामी उनको चरित्र यहाँ देख्छौँ। त उनी जिम्मेवार स्त्री थिए है, र उनी आफ्नो घरका कर्तव्यहरू बोध गर्ने व्यक्ति थिए। जस जतासुकै जेसुकै होस् मतलब नराख्ने छोरीहरू पनि हुन्छन्, तर उनी यी सबै व्यवहारबाट उनी चाहिँ आफ्नो घरका कर्तव्यहरू पुरा गर्ने क्षमता भएकी छोरी रहेछ, कन्या रहेछ। त धेरैजना छोरीहरू त्यस्ता छैनन्, घरको काममा मन लगाउँदैन, खाना पकाउने इच्छा छैन, भाँडा माझ्ने इच्छा छैन, खालि पढ्ने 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 24 घन्टा पढ्ने, यो राम्रो होइन। सधैँ पढ्ने राम्रो होइन। तपाईँ भन्नुहोला छोरी फेल होस्, कहाँ फेल हुन्छ, धेरै पढे पुरो फेल हुन्छ, ठिक्क पढ्नुपर्छ हैन। एकजना व्यक्तिलाई म चिन्दछु, साह्रै पढ्थे, एसएलसीको समयमा राति 12-1 बजीसम्म पढ्थे, दिउँसो निद्रा पुग्दैन, राम्रो लेख्न सकेन। फर्स्ट डिभिजन चाहिँ लक्ष्य राखेर सेकेन्ड डिभिजन आयो, त्यहाँबाट उनी चाहिँ निराश भए। अर्को मान्छे थिए, उनी त्यस्तो गर्दैन थियो, साँझ 9 बजीसम्म पढ्ने हो, मजाले सुत्ने हो, 6 बजीसम्म सुत्ने हो, उठेर साथीहरूसँग चाहिँ वाक गर्ने हो, एक्सर्साइज गर्ने हो, अनि अलिअलि पढ्ने हो, नोट हेर्ने हो, अनि 1 घन्टाको चाहिँ बाटो हिँड्ने हो, आज पोको पारेर जाने हो, बाटोमा लुकाउने हो होइन। साथीहरूसँग एसएलसी परीक्षा दिने हो, फर्केर आउने हो, त्यो लुकाइरहेको खाजा चाहिँ खोज्ने हो, भेटाएर चाहिँ भेटा अवस्थामा खाने हो, फर्किने घर। त्यो मान्छे फर्स्ट डिभिजन भयो। धेरै पढेर राम्रो हुन्छ भन्ने कुरा हो होइन। बिहान एक भारी घाँस काट्ने हो, स्कुल जाने हो, फर्केर आउने हो, एक भारी दाउरा बोकेर ल्याउने हो, बिदामा जोत्ने हो, त्यो मान्छे जान्ने मान्छे हुन्छ, ऊ जान्दछ, ऊ बुझ्ने मान्छे हुन्छ, व्यवहारिक मान्छे हुन्छ, त्यसरी पढ्ने हो। धेरै चाहिँ छोरीहरू त्यस्ता हुन्न, घरको काममा वास्ता राख्दैन है त। त कुनै पनि छोरीले वा छोराले पनि विवाहको लागि सोचिरहेछ भने घरलाई दुरुस्त राख्न सिक्नुपर्छ। आफ्नो ओछ्यान सबभन्दा पहिला आफ्नो रुम दुरुस्त राख्न सिक्नुपर्छ, सफा राख्न सिक्नुपर्छ, खाना पकाउने, कपडा धुने, यी सबै कार्य गर्नु पोख्त हुनुपर्छ। घरका कामहरूमा छोरीहरू मात्र होइन, छोराहरू पनि पोख्त हुन आवश्यक छ। पहिलो राजा 21:13 भन्छ, त्यो छोराहरूले अथवा मानिसले त्यहाँनिर के गर्नुपर्छ त? भाँडालाई राम्रो सफा गर्नुपर्छ। हेर्नुहोस् त, दोस्रो राजा 21:13 है त, पहिलो राजा होइन, दोस्रो राजा 21:13। यस कारणले गर्दा छोराहरूले पनि भाँडा माझ्नुपर्छ है त। दोस्रो राजा 21 को तपाईँ 13 पद हेर्नुहोस् त, यहाँ लेख्या छ 21 को 13 पद होइन। दोस्रो राजा, अनि म यरूशलेममाथि सामरियाको नाप्ने डोरी र आहाबको घरानाको साहुल लगाउनेछु, अनि जसरी कसैले, अङ्ग्रेजीमा म्यान भनेको छ त, जसरी मानिसले वा छोराले थाल पुछ्छ र पुछेर त्यसलाई घोप्ट्याएर राख्छ, त्यसरी नै म यरूशलेमलाई मेटाइदिनेछु। त्यो दाजुभाइहरूले पनि त्यो गर्छन्, भाँडा माझ्छन्, भाँडालाई पुछ्छन्, पुछेर घोप्टो पार्छ। यसो दाजुभाइहरूले पनि भाँडा माझ्ने हो। तपाईँले एउटा रोज्नुहोस्, कि भाँडा पकाउनुहोस्, के अरे कि त खाना पकाउनुहोस् कि चाहिँ भाँडा माझ्नुहोस्, एउटा रोज्नुहोस्। होइन यो केटी मान्छेले गर्ने हो भनेर पन्सिने काम कुनै दाजुभाइले गर्छ, त्यो गलत हो, त्यो गर्नु हुँदैन। यसरी हुर्केका छोरीहरू आफ्नो हेरविचार गर्न सक्षम हुनुपर्छ र यसरी हामीले बुवा आमाले छोराछोरीले सिकाउने हो। कति हामी सफल भयौँ कति भएनौँ थाहा छ, प्रभु जान्नुहुन्छ। तर जो सत्यता यो हो कि हामीले छोराछोरीलाई यसरी नै हुर्काउने हो, अघि बढाउने हो, पढाउने हो, साथै व्यवहारिक कामहरूमा पनि पोख्त बनाउने हो। र साथै छोरीहरूलाई सिकाउने काम मण्डलीको पनि हो, बुवा आमाको मात्रै होइन। कति परिवारका बुवा आमा सिकाउन सक्षम नहुनुहोला, विश्वासी पनि छैन होला, त मण्डलीले सिकाउने हो छोरीहरूलाई। तीतस 2 अध्याय 3-5 हामी पढ्छौँ। तीतसको पुस्तक 2 अध्याय पढाउनुहोस्, 3-5। यही प्रकारले वृद्ध स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो भएको होस्। तिनीहरू न झुटा दोष लगाउने न पियक्कड हुन्, तर असल असल कुराहरू सिकाउने हुन्। तिनीहरूले तरुण स्त्रीहरूलाई सचेत हुन, आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना छोराछोरीलाई माया गर्न सिकाउन्। यिनीहरूलाई आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना पतिप्रति आज्ञाकारी हुन सिकाउन् कि परमेश्वर वचनको निन्दा नहोस्। यसरी मण्डलीमा भएका वयस्क दिदीहरूले वा आमाहरूले युवाहरूले सिकाउने हो, उहाँहरूबाट युवाहरूले सिक्ने हो। सिकाउन परेको छैन, हामी अगुवाहरूबाटै सिक्ने, हाम्रो दिदीहरूबाट नसिक्ने भन्ने कुरा गलत हुन्छ। युवाहरूलाई वयस्क युवाहरूबाट सिक्ने हो, है त। छोरीहरूले वयस्क दिदीहरूबाट सिक्ने हो, छोराहरूले वयस्क दाईहरूबाट सिक्ने हो। र यसरी मण्डलीले पनि सिकाउने हो। यसरी रेबेका एक असल उदाहरण भएको स्त्री थिए। उनी राम्री थिए, एउटा पक्ष छ, तर त्योभन्दा बेसी चाहिँ उनको चर्चा केमा भएको छ त? उनको शील स्वभाव, आनी बानी, व्यवहारमा देखिएको छ। र उनमा एउटा सेविकाको हृदय थियो। र रेबेकाले एलिएजरको आवश्यकता पुरा गर्न, अर्थात् अब्राहमको दास एलिएजरको आवश्यकता पुरा गर्न यस्तो खालको हृदय प्रस्तुत गरेकी थिए, हैन। उत्पत्ति 24:17-20 त्यो हामी पाउँछौँ। अघि हामीले पढ्यौँ उत्पत्ति 24:17-20 खण्डमा के उनले अब्राहमको दास एलिएजर र उनका साथीहरूका लागि पानीको मात्र प्रबन्ध गरेनन्, त ऊँटहरूको लागि पनि प्रबन्ध गर्न तयार भए। ऊँटहरूले धेरै पानी खान्छन्, एउटा ऊँटले 20 लिटर खान सक्छ, त्यो बेसी खान सक्छ। ऊँटको एउटा राम्रो बानी के त, उसले पानीको लागि छुट्टै ठाउँमा सञ्चय गर्ने गर्छ। र यसले गर्दाखेरि कैयौँ दिन मरुभूमिमा जहाँ पानी पाइँदैन त्यहाँ उसले यात्रा गर्न सक्छ। त्यसो त चाहिँ ऊँटहरूलाई पानी खुवाउनु त गाह्रो छ, तर एउटै महिला भएर ऊँटहरूलाई पनि खुवाउँछु भन्नु के सानो कुरा हो? यसो त उनी आफ्नो परिवारको घरको व्यवस्थापन गर्न उनी पोख्त थिए, बुद्धिमान थिए, उनमा सेविकाको हृदय थियो, सेवा गर्ने हृदय थियो। बुवा आमाले चाहिँ सधैँ कर गर्नुपर्ने, गाली गर्नुपर्ने यो अवस्था थियो, है त। गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरिमा रेबेका अत्यन्तै राम्रो उदाहरण भएकी एउटी महिला थिए, है त। र उनले तुरन्त यसरी पाहुना सत्कार गरी, सत्कार गर्न अग्रसरता देखाए, हुन्छ मेरो घरमा आउनुहोस्, तपाईँको लागि, तपाईँ ऊँटहरूको लागि सबै व्यवस्था छ। घरको जिम्मेवारी सबै उसले लिएको जस्तो देखिन्छ। छोरीले गरेपछि बुवा आमालाई केही चिन्ता छैन, छोरीले गरे निर्णयमा बुवा आमालाई कुनै किसिमको चिन्ता छैन। पाहुनाको लस्कर ल्यायो त छोरीले त बुवा आमा दाईहरू जो जो थिए परिवार सबै खुसी भए, हाम्रो छोरीले जे निर्णय गरेको त्यो ठिक हुन्छ, राम्रो हुन्छ। के हाम्रो छोरीहरू त्यस हिसाबले परिपक्व बनाएको छ कि उनीहरूले गरेका हरेक काममा हाम्रो आमेन हुन सक्छ, उनीहरूको निर्णयमा आमेन हुन सक्छ?
यसरी उनी चाहिँ नि एउटा कडा परिश्रम गर्ने बडो बुद्धिमानी व्यवहारिक महिला थिए। र सबै पुरुषहरूले त्यस्तै चाहिँ नि जीवनसाथी खोजेका हुन्छ। र म धेरै हाम्रो बिचका युवाहरूको कुरा सुनेको हुन्छु मैले, कस्तो चाहिँ चाहियो भन्दाखेरि उहाँले भन्नुहुन्छ, उहाँहरूले एकदमै पढेका IT सुन्दरी यस्तो भनिरहेको हुन्न, एकदमै आत्मिक, प्रभुको भय मान्ने, व्यवहारिक, हैन, बुद्धिमानी, त्यो खालको व्यक्ति खोजिरहेको हुन्छ। गर्दा अलङ्कार बुझ्नु पर्यो, मुख बोल्यो, के अरे मुख चल्यो, कुरा बुझ्यो। त रेबेका जस्तो खोज्या हो, अर्थात् घर सम्हाल्ने। तीर्थसम्म हेऱ्यौँ, घर सम्हाल्ने महिला हुनु आवश्यक छ। होइन मलाई घरको इन्ट्रेस्ट हुँदैन, मलाई मन पर्दैन भन्ने छोरीहरू पनि छन्। र त्यो त अप्राकृतिक हो, त्यो त समस्या हो। त्यो भोलि बालबच्चा हुन्छ, परिवारको जिम्मा बोक्नुपर्छ, हेर्नुपर्छ, त गर्ने कसले त? श्रीमान त अफिस जानुपर्ने हुन्छ, काम गर्न जानुपर्ने हुन्छ, कमाइ गर्न जानुपर्ने हुन्छ, होइन, नजिकको चाहिँ अफिसहरूमा, नजिकको चाहिँ कार्यक्षेत्रमा जानुपर्ने हुन्छ। त घर सम्हाल्ने त चाहिँ महिला हो। यसरी रेबेका एक असल उदाहरणीय चाहिँ महिला थियो, छोरी थियो। रेबेका परमेश्वर प्रदत्त अधिकारको अधीनमा समर्पित थिए। विवाहको सवालमा यहाँ बडो सुन्दर उदाहरण प्रस्तुत भएको छ। एलिएजरले सिधै चाहिँ रेबेकालाई गएर के तिमी मेरो मालिक इसहाक एकदमै ह्यान्डसम छन्, धनी छन्, यहाँ त्यहाँ छन्, उनीसँग विवाह गर्छौ भनेर खुसुक कुरा गर्न गएको छैन। त्यो राम्रो चलन होइन, राम्रो तरिका होइन। तर रेबेकाका बुवा आमाले त्यो प्रस्तुत गरेको छ, भनेको छ। र रेबेकाले त्यो सुन्न साथ निर्णय गरेको छैन। मेरा बुवा आमा के भन्नुहुन्छ, उहाँहरूले कसरी चाहिँ यसलाई यो विषयले हेर्नुहुन्छ, त्यसको अड्कल गरिरहेको छ, त्यसको विचार गरिरहेका छ। र आफ्ना मातापिताको दाजुको निर्णय उसको लागि स्वीकार्य हुन्छ कि उहाँहरू आत्मिक हो अथवा उहाँहरूले परमेश्वर इच्छा जानेको छ अथवा सही व्यक्ति छान्न जानेको छ, त्यो भरोसा छ। यसरी उनका पिता बतुएल र दाइ लाबानलाई सोध्ने काम भएको छ। उहाँले यस विषय चाहिँ बुझ्ने काम गरेको छ र यसरी आफ्नो पिताको अधिकारले उसले बुझेको छ। जबसम्म छोरीहरूको विवाह हुँदैन तबसम्म उहाँहरूले अथवा उनीहरूले आफ्नो बुवाको आदेश मान्नुपर्छ। ईश्वरीय यो अधिकार हो बुवालाई दिएको कि छोरीहरूले आफ्नो बुवाको अधिकार मुनि रहनुपर्छ, विवाह पछाडि आफ्नो श्रीमानको अधिकार मुनि। यो परमेश्वरको तरिका हो, उहाँहरूको सुरक्षाको लागि हो, उहाँहरूको आशिषको लागि हो। यसर्थ रेबेकाले आफ्नो निर्णय आफूले गरेनन्। बुवा आमाको सल्लाह सुने, परमेश्वर इच्छा के हो कि होइन राम्ररी उनले अध्ययन गरे, बुझे, अनि मात्रै उनले निर्णय गरेका छन् त। र निर्णय उनले सही गरेका छन्। है। यस प्रकारले हामी पाउँछौँ कि उनको निर्णय सही थियो। र हामी पाउँछौँ 57 पदमा, तब तिनीहरूले भने हामी यी ठिटीलाई बोलाउँ र तिनकै मुखबाट कुरा बुझौँ। अनि तिनीहरूले रेबेकालाई बोलाएर तिनलाई सोधे के तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भने म जान्छु। त बुवा आमाले हरियो बत्ती त बालिसकेको छ। बुवा आमाले एलिएजरको गवाही सुन्यो कि परमेश्वरले कसरी मलाई अगुवाई गर्नुभयो, रेबेकाका निम्ति कसरी परमेश्वर अगुवाई गर्नुभयो, त्यसको वृत्तान्त इति वृत्तान्त बताएको छ। अनि प्रार्थना गरे, हे परमेश्वर म इनार छेउमा छु, नजिकै गाउँ छ, थाहा छैन यो गाउँ कहाँ हो, के हो, कसो हो, कस्ता मानिस बस्छन्, त म यो प्रार्थना गर्छु जुन कन्या जो पानी भर्न आउँदैछन् ती कन्याहरूमध्ये जसलाई म भनौँला पानी पिउन देऊ। र उसले भन्नेछ म तपाईँलाई पानी पिउन दिन्छु, तपाईँ ऊँटहरूलाई पनि दिन्छु, अनि उही नै मेरा मालिकका लागि जीवन साथी हो भन्ने म बुझ्नेछु। त्यो रेबेकाको जीवन पुरा भएको छ। रेबेकाले भने म तपाईँलाई पानी खुवाउँछु, तपाईँ ऊँटहरूलाई पनि। यो कुनै पनि महिलाले गर्न सक्ने काम होइन, जोसुकै महिलाले गर्न सक्ने काम होइन, तर रेबेकाले गरे। उनले दर्जनौँ सायद गाग्रो होइन गाग्रो पानी उठाएर चाहिँ त्यहाँ खुवाउने काम गरेका छ। कि यो साहसिक, सानो साहसिक काम हो। यसरी हामी देख्छौँ कि रेबेकाले परमेश्वर प्रदत्त अधिकारको अधीनता पनि प्रस्तुत गरी, जिम्मेदार छोरीको पनि उदाहरण प्रस्तुत गरी, है त, परिश्रमी छोरीको पनि उदाहरण प्रस्तुत गरी। यसले गर्दाखेरि उनी एक चाहिँ के भयो त, योग्य र सुहाउँदो जोडी भयो इसहाकको लागि, जसद्वारा मसीहको जन्म हुँदै थियो, जसको सन्तानमा बाइबल आउँदै थियो, हैन, जो असङ्ख्य सन्तानका आमा हुँदै थियो। यो सानो अवसर थियो र रेबेका यस कारणले योग्य भई। र आज हाम्रा छोरीहरूको लागि यो के हो त, उदाहरण हो। हाम्रो छोरीहरू पनि त्यसरी नै के हुनुपर्दछ त, रेबेका जस्तै जिम्मेवार वहन गर्ने स्त्रीहरू हुनुपर्छ। सबै कुराहरू ध्यानपूर्वक हेर्ने, आमा नभए पनि आमाको काम गर्ने, भाइ बहिनीलाई हेर्ने, व्यवस्थापन गर्ने, खुवाउने पियाउने, सरसफाइ राख्ने, पाहुना आएमा सत्कार गर्ने, र यसले हाम्रो छोरीहरूलाई आशिष दिन्छ र यसले बुवा आमालाई खुसी पार्छ, परमेश्वर महिमा हुन्छ यसबाट। घरका कर्तव्यहरू सम्हाल्ने छोरी हुन आवश्यक छ र एक सेविका हुने, श्रम गर्ने परिश्रमी छोरी हुन आवश्यक छ। यसले फाइदा गर्छ र साथै आफ्ना चाहिँ ईश्वर प्रदत्त अधिकारको अधीनमा रहने आत्मिक स्त्री हुनु जरुरी छ, जसले चाहिँ आफ्नो बुवाको अधीनमा रहेर काम गर्नेछन्, भयमा रहेर काम गर्नेछ। यस कारणले पनि बुवा आमा साथै हुनुपर्छ। एउटा अघि गवाही मैले सुन्यौँ, मेरो बुवा नभएको 11 वर्ष भयो, मलाई बडो ठुलो त्यसको चाहिँ के छ त, अभावको चाहिँ महसुस हुन्छ। जायज कुरा हो। प्रत्येक बालबालिकालाई बुवा आमा दुवै आवश्यक पर्छ र बुबाको स्थानलाई पैसाले लिँदैन, आमाको स्थानलाई पैसाले लिँदैन। यसर्थ हामी सधैँ बुझ्छौँ, बुझ्नु पर्दछ, यो परमेश्वर इच्छा हो कि बुवा आमा एकसाथ रहनुपर्छ। यो नानीहरूको आशिषको लागि हो। तपाईँ के को लागि जिरहनु भएको छ, के को लागि कमाइरहनु भएको छ? नानीहरूको लागि होइन मूलत हो। त्यसो भए सँगै बस्नुहोस् नम्बर 1। नम्बर 2, प्रभु वचनअनुसार अघि बढ्नुहोस्, प्रभुले आशिष दिनुहुन्छ। त अन्तमा आएर हितोपदेश 23:26 भनेको छ, तिम्रो आँखाहरूले मेरा चालहरू हेरुन्। त तिम्रो हृदय मलाई देऊ मात्र भनेको छैन, तिम्रो आँखाहरूले मेरा चालहरू हेरुन्। र हाम्रा छोरीहरूले वा हाम्रा छोराहरूले हामी बुवा आमाको उदाहरणलाई पछ्याउँछन् र हाम्रो सफल वैवाहिक जीवन उनीहरूलाई आनन्दको कुरा हो। हाम्रा छोराछोरीहरूले आफ्नो बुवा आमाको ठिक किसिमको जीवन, विवाह जीवन देख्नुपर्छ। आमा सधैँ निराश भएर बस्ने, बुवा छैन, बुवा विदेश कहाँ हो कहाँ हो, पैसा पनि पठाउँछ कि पठाउँदैन थाहा छैन, होइन। त्यो खालको स्थिति देख्नु छोराछोरीलाई असह्य हुन्छ, शान्ति हुँदैन, आशिष हुँदैन। त बुवा आमाको सफल वैवाहिक जीवन छोराछोरीले देख्नुपर्छ। सँगै हिँडेका, सँगै घुम्न गएका, छोराछोरी लिएर पोखरा गएका, धरान गएका, तराई गएका, मण्डलीहरूमा भेटघाटको लागि गएका, त्यो त सबै नानीहरूले चाहन्छन् हेर्न, सँगसँगै हिँडेका। सफल वैवाहिक जीवन उनीहरूले देख्नुपर्छ। बुवाले प्रेममा आफ्नो श्रीमतीलाई अगुवाई गरेका, नानीहरूले प्रेम अगुवाई गरेका, आमाले पनि चाहिँ सेवा गरेका, अधीनमा बसेर होइन, र राम्रो उदाहरणको जीवन प्रस्तुत गरेका छोराछोरीलाई देख्नु आवश्यक कुरा हो। र साथै छोराछोरीहरूका लागि बुवा आमाले दुवै मिलेर घुँडा टेकेर प्रार्थना गरेर राम्रो हो, गर्नुपर्छ। लेखिया छ, तिमीहरूको प्रार्थना नरोकिएका हुन्, पहिलो पत्रुस 3:7। यसर्थ बुढाबुढी अथवा श्रीमान श्रीमतीको एक साथको प्रार्थना रोकिनु हुँदैन, त्यसोले एकसाथ बस्नु जरुरी हुन्छ। भने हामीहरूको जीवनको उद्देश्य के हो त? छोराछोरी जन्माउनु र उनीहरूलाई प्रभुको बाटोमा सही प्रकारले डोर्याउनु, मान्छे बनाउनु, सफल विवाहसम्म पुर्याउनु। त्यस पछाडि उनीहरू आफ्नो निम्ति जिम्मेवार छन् र हामी बुवा आमाको कम जिम्मेवार हुन्छ। विवाह पछाडिको जिम्मेवारी उनीहरू स्वयं हुन् र त्यस बेलासम्म हामी बुवा आमाले राम्रो मेहनत गर्नुपर्दछ। यसरी हामीले यो विषयलाई निकै हप्ता लगाएर, 3-4 हप्ता लगाएर पुरा गरेका छौँ र हामीले हाम्रो नानीहरूलाई हुर्काउनुपर्छ, ठिकसँग डोर्याउनुपर्छ। यसबाट हामीलाई आशिष हुन्छ, प्रभुको महिमा हुन्छ। हुन्छ, हामी यसमा अन्त गर्छौँ र यी सबै कुराहरूका लागि सबभन्दा पहिला त हामीले प्रभुलाई चिन्नु आवश्यक छ, मुक्तिदातालाई चिन्नु आवश्यक छ। उहाँ नै जीवित सत्य परमेश्वर हुनुहुन्छ, जसले हामीलाई यो अनमोल सत्यता बाइबल दिनुभयो। यस अनुसार जीवन धन्य हुन्। प्रियहरू हो, हाम्रो जीवनको लक्ष्य, महत्त्वपूर्ण लक्ष्य हाम्रा नानीहरूको सफल वयस्क जीवन हुँदै सफल वैवाहिक बन्धन हो, जसबाट उनीहरूले आफ्नो जीवनमा ठुलो आशिष प्राप्त गर्नेछन्। यो हाम्रो लागि ठुलो आनन्दको विषय हुन्छ र हाम्रो जीवनको सफलता त्यसमा ठहरिन्छ। र यसर्थ ख्रीष्ट येशूमा विश्वास गरेर यी सत्यताहरू हामी बुझ्न सक्छौँ र उहाँ बिना यी कुराहरू असम्भव हुन्छन्। परमेश्वर यस वचन सुनाएमा हामी सबैलाई आशिष दिनुभएको होस्।